कल्याण ऐन 2049 यसको पनि परिमार्जन गर्नु अहिले तत्कालै जति क्वेसनहरू उठेको छ त्यो क्वेसनहरूसँग पनि केही रिलेटेड कुराहरू ऐनसँग पनि छ, ऐन पनि परिमार्जन हुनुपर्छ समय सापेक्ष अनुसार त्यो कुराहरू हुन नसकेको अवस्थाहरू छ। र त्यो सँगसँगै रिपोर्टको कुराहरू अब सम्बन्धित क्रियाकलापको ढाँचाहरू कसरी चाहिँ डेलिभर गर्छ समाज कल्याणले, कसरी नियमन जुन नियमन निकाय भन्दाखेरि एनजिओहरू इन्ट्री हुँदाखेरि सिडिओका सबभन्दा सुरुमा त हामी नर्मली बुझ्नुपर्छ कि सदुपयोगिता जाँच अथवा त्यसमा निड एसेसमेन्ट हाम्रो रोशन मान्यजीले भन्नुभएको थियो। सुरुमा निड एसेसमेन्ट गर्दाखेरि कसरी गर्छन् गर्दैनन् भन्ने कुराहरू त्यो के छ भन्ने अवस्था वास्तवमा गर्नुपर्छ। एउटा हामी कसैलाई पैसा दिँदाखेरि उसलाई खाँचो छ कि छैन भन्ने कुराहरू हुन्छ। साधारण लोनै दिँदा पनि त्यस्तो लोन युटिलाइजेसन छ हुनसक्छ कि सक्दैन त्यसको एनालाइसिस गर्छ। त्यसै सङ्घ संस्थाहरूको उसले आवश्यकतामा काम गर्छ कि गर्दैन, दुई चारवटा चिजहरू अलिकति मैले किनभने ऐनमा परिवर्तन र कार्यविधिहरूमा परिवर्तन गर्नुपर्छ भनेर परिमार्जन गर्नुपर्छ भनेर प्रायोरिटाइज छैन। अहिले जति पनि गुनासोहरू उठेको छ कि एक त राम्रो काम चाहिँ भएको छ, हामी सबै स्वीकार्छौँ। जस्तो अहिले जाजरकोट पछि यो रुकुम बल्ला भुइँचालोमा भनौँ, काठमाडौँको भूकम्पमा भनौँ अथवा अन्य डिजास्टरहरूमा काम गर्दाखेरि अब कहीँ नछोडिने अथवा इभेन 10 वर्षे जनयुद्धमा पनि नेपाल सरकारको मान्छे भनौँ न त्यहाँ सरकारविहीनको अवस्था थियो स्थानीय निकायहरूमा। त्यस बेला सङ्घ संस्थाहरूले नै अलिकति आवाज उठाउने कुराहरू रिपोर्ट पुर्याउने कामहरू गरेको थियो। त्यो कुरा यथार्थता हो। तर यो किन ग्रिभेन्सेस आउँछ त, यसमा धेरै तलब खायो, सेवाग्राही हुने गएन, वास्तवमा के के रियालिटी पनि छ। समाज कल्याणले डेलिभर गरेको अथवा काम गरिरहेको ठाउँसम्म चाहिँ पुग्न सकेको छैन। मैले यही कुराहरू पटक पटक म समाज कल्याण परिषदमा आफै पनि 2-3 वर्ष सहायक निर्देशक भएरै काम गरेँ, तालिम शाखा योजना शाखामा दुईटामा। त्यो हेर्दाखेरि त्यस बेला म 15-20 वर्ष अगाडि काम गरेको मान्छे, त्यसै बेला हामीले अवधारणाहरू सोचेको थियौँ यो डेलिभरी निकायमा सेवाग्राहीमा चाहिँ यसको संरचना पुगेको छैन, जो यहाँ आयो त्यसले पाउने जस्तो भन्नुभयो नवीकरणको चिजमा खारिजी गर्छ कि गर्दैन, राम्रो काम गर्नेले रेगुलर हुनु पर्यो, नराम्रो गर्नेले खारिजी हुनु पर्यो, त्यो चिजहरू छ छैन भन्ने कुराहरू यो कडाइको साथ समाज कल्याणले हेर्न सकेको छैन जस्तो यसैमा मैले मेरो निर्देशन रहेको छ। अब समाज कल्याणलाई डेलिभरी पाटोमा र नियमन निकायको अब आइएनजीहरूलाई नियमन निकायको रूपमा लिँदाखेरि यसको अब टाइट पुरा टाइट गर्दाखेरि यहाँ समाज कल्याणको दुईटा प्रवृत्ति नेपालमा आउने एडहरूको दुईटा प्रवृत्ति देखिन्छ। दुईटा भन्दाखेरि एउटा डाइरेक्ट समाज कल्याणको डोरभित्र आउँदाखेरि त्यसको प्रोसेसहरू फलो गर्नु नै पर्छ। अर्को कुरा डाइरेक्ट आउटडोरमा केही चाहिँ अर्थ मन्त्रालयसँग केही अन्य मन्त्रालयसँग ठुल्ठुला योजनाहरू बाइलेटरल मल्टिल्याटरल जो चाहिँ मल्टिनेसनल कुनै डोनरबाट पनि मल्टिनेसनल कम्पनीहरूबाट पनि त्यस्तो अथवा देशहरूबाट ठुल्ठुलो डेभलप कन्ट्रीहरूबाट आउँदाखेरि त्यस्तो डोनेसन त्यस्तो डोनरहरू आउँदाखेरि यसको एक्ज्याक्ट चाहिँ फिगर यहाँ समाज कल्याणले लिँदैन। त्यसमा चाहिँ मलाई लाग्छ समाज कल्याणलाई भनेको छ कि यसको आम्दानीको कुराहरू बाँध्नेदेखि लिएर त्यो एउटै डोरमा ल्याउनुहोस् भनेर कानुनले भनेको छ। पटक पटक समितिहरूले यहाँ पनि यहाँ दिगो विकास समिति लेखा समितिले अहिले भर्खरै हिजो अस्ति मात्रै एउटा सर्कुलर गरेको छ समाज कल्याणभित्र आउने सङ्घ संस्थाहरूले त्यस्तो वान डोर सिस्टममा छ छैन तुरुन्तै यसलाई कायम गर्ने भनेर त्यो कुराहरू भनेको छ। र भएको सङ्घ संस्थाहरूले पनि डोनरहरूलाई दात्री निकायहरूलाई जो आइएनजिओ छन् नेपालमा यहाँ कार्यालय राख्दाखेरि उ गर्दाखेरि डाइरेक्ट उहाँहरूले कार्यालय राख्न पाउँदैन, कानुनमा त्यस्तो व्यवस्था छ। तर त्यो कानुनलाई पनि चिरेर त्यस्तो सङ्घ संस्थाहरूले डाइरेक्ट पनि राख्छन्। आइएनजिओहरूले एनजिओ मार्फतबाट काम गर्ने डाइरेक्ट कानुनले निर्दिष्ट गरेको छ, तर त्यो पालना नभएर कुनै कुनै चाहिँ आफै पनि आफै परिचालन पनि गर्ने सेवा डेलिभर पनि गर्ने भन्ने अवस्थाहरू छ। मलाई लाग्छ सबै माननीयको मैले उही गरेर भनिनँ, चन्दा माननीयजीले पनि त्यही वान डोरको कुराहरू उठाउनु भएको थियो, धेरै शिल्पा माननीयजीले पनि टार्गेट ग्रुपको कुराहरू उठाउनु भएको थियो, नङ्गा बिङ्गा त्यस्तो चित्रहरू यो कुनै कुनै गर्छन्, यस्तो नहुने होइन। 5 स्टार होटलमा ओरिएन्टेसन गर्ने, यहीँ प्रपोजल लेख्ने, स्वीकृति गराउने, यति यति अनि मिलिजुली चाहिँ अब त्यहाँ बढी कन्सल्टेन्सी फिसहरू राख्ने, केही केही हुन त सदस्य सचिवले जवाब दिनुभयो, के अरे उनीहरूको स्ट्यान्डर्डमा चाहिँ त्यो मिट हुँदैन स्यालेरी। तर अब हाम्रो प्रोजेक्टको फ्रेम कति छ, प्रोजेक्टको उसको फाइनेन्सियल स्ट्रक्चर कस्तो छ। मानिलिनु 20 करोडको प्रोजेक्ट छ अथवा 20 करोडमा चाहिँ उसले 10 करोड फिर्ता लग्यो भने त्यो प्रोजेक्टको त औचित्य छैन। त्यसकारण हामीलाई सर्भिस डेलिभरीमा उसको फाइनेन्सियल स्ट्रक्चरलाई क्यालकुलेट गर्दाखेरि मैले त के भन्छु, अहिले यहीँ हुनुहुन्छ तपाईँहरू समक्ष नै एउटा म सदस्य सचिवजीलाई निर्देशन गर्छु कि त्यसको फाइनेन्सियल स्ट्रक्चरको कति पर्सेन्टको आधारमा हामी कन्टिन्जेन्सी दिने, कन्सल्टेन्सी फिस दिने भनेर एउटा मापदण्ड तोक्नुपर्छ, एउटा मापदण्ड तोकिनुपर्छ। अनि त्यो अर्को कुरा, उनीहरू यहाँ आउँदाखेरि त्यो एउटा रेसनल तोकिदिँदाखेरि, किन अब उनीहरू लग्ने भनेको कन्टिन्जेन्सी नै हो, अब कन्सल्टेन्सी अथवा टेक्निकल एसिस्टेन्ट भन्छ त्यो भाषामा भन्नु पर्दाखेरि टेक्निकल एसिस्टेन्ट चाहिन्छ, किन उसले डिजाइन गरेको चिजमा हुन त हाम्रो मान्छे सेवाग्राही हो, हामीले ध्यान दिनु छ, हाम्रो राज्यले ध्यान दिने भनेको एसडिजी लक्ष्यलाई पनि ध्यान दिने हो। गरिबीको कुराहरू हामी सोह्रौँ अहिले अब सोह्रौँमा छिर्दैछौँ, 15 के अरे पञ्चवर्षीय योजनाको कुराहरू सोह्रौँमा कसरी एड्रेस हुन सक्छ भन्ने कुराहरू त्यता पनि ध्यान दिने हो। र यो हाम्रो संविधानले अझै एकदम डेस्टिट्युट त्यस्तो गरिब विपन्न अथवा त्यस्तो जात जाति हरू मार्जिनलाइज, तराईमा भनौँ न त्यहाँ मुसर कम्युनिटी, डुम कम्युनिटी त्यस्तो छन्, पहाडमा अब त्यस्तै पछाडि परेको जात जाति चेपाङदेखि लिएर अझ राउटेदेखि लिएर पछाडि परेको छाउपडी विभिन्न यस्तो कुरीतिसँग रिलेटेड र समुदायसँग एकदम डिप्राइभ हुने सेक्टरलाई नै जोड दिने हो एड भनेको चिज। समाज कल्याणले जस्तो यो समिति, यो मन्त्रालय, महिला मन्त्रालय यो समितिको अन्तर्गत, यही समिति अन्तर्गत आउँछ। त्यसो हुँदाखेरि मन्त्रालयभित्र पनि, मन्त्रालयभित्र चाहिँ यो समाज कल्याण परिषद आउँछ। त्यसो भएको हुनाले परिषदसँग मागेको रिलेटेड जिज्ञासाहरू मान्यज्यूहरूले उठाउनु भयो भने, माग्नुभयो भने अलग रूपमा, जस्तो मलिकजीले त्यो प्रेजेन्टेसन गर्नुभयो एउटा फर्मेट मापदण्ड माने इन्ट्री हुने फर्मेटहरू यो हुन्छ र त्यहाँ के अरे रोस्टरमा राख्ने चिजहरू यो हुन्छ इन्डिकेटर, अर्को कुरा त्यसलाई लिँदाखेरि रिपोर्टिङ गर्ने फर्मेट यो हुन्छ। त्यो कुराहरूको माग्दाखेरि एउटा रेसनल चाहिँ प्रेजेन्टेसनै पावर पोइन्ट बनाएर उहाँहरूलाई प्रेजेन्टेसन गरिदिनु भयो भने मान्यज्यूहरू पनि प्रष्ट हुनेछन् भन्ने मैले यहीँबाट पनि निर्देशन गर्न चाहेँ। र मैले पनि समाज कल्याणमा अब सुरुको दिनभन्दा 2-4 दिनपछि बहाली चाहिँ त्यहाँ गऱ्यौँ, अब त्यहाँ अध्यक्षता ग्रहण, तर पनि अब डिटेलमा उहाँहरूलाई पूर्ण रूपमा निर्देशन के के कुराहरू बोर्ड तुरुन्तै डाक्नुपर्छ भन्ने कुरा निर्देशन गरेको छु। बोर्ड डाकेर कास एउटा कास भएको छ। त्यसो हुँदाखेरि केही केही कुराहरू नीतिगत पनि परिमार्जन गर्नु छ, यथासाक्य गर्नुपर्छ, जसले गर्दाखेरि ग्रिभेन्सेस अब यो आएको बेला केही चाहिँ समाज कल्याणमा सुधार भइदियो भने हाम्रो वान डोर पोलिसी जुन छ, भोलि पर्सि ट्याक्स रेभिन्यू राज्यले पनि पाउने चिजहरू जुन छ यही क्षेत्रबाट समाज कल्याणकै डोरबाट आओस् र बाइलेटरल मल्टिलेटरल ठुलो गुरु योजना भनौँ ठुलो खालको छ भने त्यस्तोहरूलाई एउटा राज्यको कानुनले चाहिँ सेक्टरल राज्यको अथवा अन्तर मन्त्रालयगतको त्यस्तो ऐनले चाहिँ नबाजिने तरिकाले यताको ऐनभित्र रहने चाहिँ सबै आउन्। अहिले समाज कल्याणको मात्रै रिपोर्टमा 56,288 वटा छ। म जुन बेला काम गर्थेँ 26-27 हजार थियो, 26-27 हजारमा यत्रो आएको छन्। तर पनि उहाँ मान्यजीले भने जस्तो हो कि सबै रेकर्डेड छ कि छैन, सबै छैन, अभियसली छैन। 1 लाख त 1.5 लाख संस्थाहरू पुगेको होलान्, किन अब 1 लाख 1.5 लाखमा कोही आधा काम गर्दा गर्दै बिचमा कहिले रिपोर्ट बुझाउँछ बुझाउँदैन भने यो चिजहरू पनि ट्र्याक गर्नको लागि हामीले एउटा छलफल गर्दैछौँ। बोर्ड मैले किन डाक्न भनेको भने संरचनाहरू बिस्तारै सातैवटा हाम्रो देशको संरचना जस्तो छ, संरचना अनुसार हाम्रो के अरे सेवाको संरचना पनि, डेलिभरी संरचना र रिपोर्ट लिने संरचना पनि त्यहाँ जानुपर्छ भन्ने हिसाबले एउटा चाहिँ निर्णय गराउनु छ। त्यो खालको निर्णय गराएर बिस्तारै त्यो एनजिओहरूले पनि ट्र्याकमा काम गर्दैन भने ट्र्याकमा ल्याउने, जो चाहिँ सरल सानो गाउँमा दर्ता हुन्छ, गाउँमा दर्ता हुन्छ अनि जिल्ला प्रशासनमा कार्यालयमा भनौँ न दर्ता हुन्छ, तर उसले केही कामै गरेको छैन भने फेरि त्यस्तोलाई पनि शुल्क लगाएको छ, त्यस्तो पनि गुनासो आएको छ। शुल्क लगाउँदा बिचरा 3000 4000 शुल्क लगाउँदा त्यो पनि तिर्न सक्ने अवस्थामा छैन, त्यो पनि एनालाइसिस गर्नु पर्यो। उसले एक्टिभिटी गरेको छ कि छैन, एक्टिभिटी गरेको छ उसको बकाइदा अडिट रिपोर्टले देखाउँछ।
अन्य सोसल अडिट भन्नुभएको छ, त्यो अडिटिङको चिज भन्नुभएको छ, रेगुलर नवीकरणको चिज गर्ने कुराहरू जुन इन्डिकेटर समाज कल्याणले तोकेको छ त्यो अनुसार छ छैन भन्ने कुरा उसको एक्टिभिटीहरू तपाईँको फाइनेन्सियल के अरे रिपोर्टभित्र पनि आइहाल्छ, उसको प्रोग्रेस रिपोर्टभित्र पनि आउँछ। त्यसो भएको हुनाले यो चिजलाई अलिकति कार्यविधि सँगसँगै हामीले ऐनमा पनि केही परिमार्जन गरेर अगाडि बढाउनेछौँ र यो समितिको एकदम भाइटल तपाईँहरूको सल्लाह सुझावको पनि आशा अपेक्षा गर्दै मैले सबैसँग पुनः अब त्यस्तो यहाँहरूलाई अब बुझ्नको लागि त्यस्तो प्रायोरिटाइज बेसमा एउटा दुईटा तिनवटा अब्जेक्टिभ मात्रै सेरोफेरोमा दिने गरी त्यसरी कार्यविधिमा तोकिदियो भने पैसा आयो भन्दैमा यो पनि काम गरिहाल्ने, त्यो पनि काम गरिहाल्ने, तर त्यही आइएनजिओ हो त्यही एनजिओ हो भनेर यो चिज नगरौँ भने जस्तो लाग्छ। कार्यविधि अथवा ऐनमा आइदियो भने यो चाहिँ प्रश्न हुन्छ, अलिकति राम्रो पनि हुन्थ्यो।